नयाँ अन्तरिम सरकार गठन भएसँगै काठमाडौँ लगायतका देशभरको अवस्था सामान्य बन्दै विभिन्न जिल्लामा यसअघि लगाइएको निषेधाज्ञा र कर्फ्यू क्रमशः हट्यो। काठमाडौँ उपत्यकामा पनि शनिबारबाट चहल पहल बढ्यो। प्रधानमन्त्री सुशीला कार्कीद्वारा जेनजी आन्दोलनमा घाइते भएका युवाहरूसँग भेटवार्ता। शनिबार ट्रमा सेन्टर सिभिल अस्पतालमा पुगेर घाइतेसँग भेटेर भलाकुसारी। आन्दोलनकारीको आक्रमणमा क्षतिग्रस्त भएका केही प्रहरी चौकीहरूको पनि अनुगमन गर्ने कार्यक्रम। नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मात्रै पदभार ग्रहण गर्ने, गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदभार ग्रहणको तयारी। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्नु भएसँगै निर्वाचनका लागि आगामी फागुन 21 गते बिहिबारका लागि मिति तोकियो। जेनजी आन्दोलनले ठप्प बनेका काठमाडौँ लगायतका देशभरका शैक्षिक संस्थाहरू आइतबारबाट पुनः खुलाउने तयारी। काठमाडौँ महानगरपालिकाद्वारा आइतबारबाट विद्यालय खोल्न र सोमबारबाट पठनपाठन सुचारू गर्न निर्देशन। विद्यालयको प्रशासनिक कार्यका साथै सरसफाई सम्बन्ध कार्यहरू गर्न तथा कुनै प्रकारको क्षति देखिएमा महानगरमा विवरण उपलब्ध गराउन आग्रह। जेनजी प्रदर्शनबाट तोडफोड र आगजनी भएका प्रधानमन्त्री कार्यालय लगायतका विभिन्न मन्त्रालयको सरसफाईका साथै क्षतिको विवरण सङ्कलन गर्न सुरु। शनिबार कर्मचारीहरूद्वारा आफ्ना मन्त्रालयमा पुगेर सरसफाईका साथै क्षतिको विवरण सङ्कलन गरियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आगजनीको कारण क्षति भएपछि गृह मन्त्रालयको नवनिर्मित भवनमा कार्यालय सारियो। संगठन अप्ठ्यारोमा पर्दा राजीनामा दिएको र अहिले पदमा फर्कन खोजेको भन्दै अनेरा सोभियोका नेता कार्यकर्ताले अध्यक्ष डाक्टर सुजन कडरियाको नेमप्लेट जलाए। अनेरा सोभियोका नेता कार्यकर्ताद्वारा शनिबार कडरियाको फोटोसँगै नेमप्लेट जलाइयो। जेनजीको प्रदर्शनमा चर्किँदै गएपछि असुरक्षा महसुस भएर पदमा बसिरहन नैतिकताले नदिएको भन्दै राजीनामा दिएको दावी। 3 दिनको अवधिमा देशभरबाट 268 नाल हतियार बरामद। जेनजीको आह्वानमा सोमबार र मंगलबारको प्रदर्शनपछि 3 दिनको अवधिमा 268 नाल हतियार बरामद भएको प्रहरीद्वारा जानकारी। सुरक्षा निकायका तीनवटै निकाय नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले शुक्रबारसम्म सो परिमाणमा हतियार बरामद गरेको भनाई। काठमाडौँको सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम अब लैनचौर स्थित केशर महलबाट हुने। जेनजी आन्दोलनका क्रममा आगजनीले भौतिक संरचना ध्वस्त भएकाले केही समयका लागि मन्त्रालयको काम केशर महलबाट हुने शिक्षा मन्त्रालयका सचिव चूडामणि पौडेलद्वारा जानकारी। भौतिक संरचनामा क्षति पुगे पनि कागजात भने सुरक्षित रहेको भनाई। हालै भएको जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदी बन्दीहरूलाई तत्काल सम्बन्धित कारागारमा फर्कन राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। कारागारबाट भागेका कैदी बन्दीकै कारण समाजमा त्रास र असुरक्षा बढेको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिन पनि अनुरोध। सुरक्षा निकायलाई कैदीबन्दीहरूको खोजी कार्यलाई तीव्रता दिन र कानूनी शासनको सम्मान गर्न कैदीबन्दीलाई आह्वान। रौतहटको गौरको लाल बकैया नदीमा स्नान गर्ने क्रममा बेपत्ता भएकी बालिकाको शव फेला। जितिया पर्वका क्रममा व्रतालुसँगै नुहाउन गएकी 10 वर्षीय अमृता शाहको शव रौतहट पुरेनवा स्थित नारायण दल गढबाट खटिएको उद्धार टोलीले शनिबार फेला पार्यो। गढबाट खटिएको उद्धार टोलीसहित अन्य सुरक्षा निकायको सहयोगमा शव प्रहरीलाई बुझाइयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई र शुभकामना व्यक्त। नेपालको नयाँ अन्तरिम सरकारको स्वागत गर्दै नयाँ दिल्लीबाट प्रेस विज्ञप्ति जारी। कार्कीको कार्यकालमा देशमा सुशासन र शान्ति स्थायित्व कायम हुनेमा विश्वास व्यक्त। तराईमा शनिबारदेखि जितिया पर्वको रौनक सुरु। सन्तानको दीर्घायु सुख समृद्धिको कामना गर्दै तराईका थारूसहित अन्य समुदायका महिलाले नदी तलाउमा नुहाएर जित महानको पूजा गरी जितिया सुरुवात गर्ने चलन। देशको पछिल्लो विषम परिस्थितिलाई मध्यनजर गर्दै सभा समारोह भने स्थगित। काभ्रेको नमोबुद्ध भकुण्डे बेसीबाट स्रोत नखुलेको नगद र गहनासहित एकजना पक्राउ। काठमाडौँबाट सिरिया जाँदै गरेको इबी गाडीमा गमरिया नगरपालिका 2 बस्ने 28 वर्षीय नरेश कुमार यादवलाई पक्राउ गरेको प्रहरीद्वारा जानकारी। यादवको साथबाट 3,50,300 नगद र 12,26,000 बराबरको सुनका गहना बरामद भएको र थप अनुसन्धान भइरहेको भनाई। संयुक्त राष्ट्र सुरक्षा परिषदले कतारको राजधानी दोहामा इजरायलले गरेको आक्रमणको निन्दा गर्यो। हमासका वरिष्ठ सदस्यहरूलाई लक्षित गरी इजरायलले गरेको आक्रमणको सुरक्षा परिषदका 15 सदस्यद्वारा विरोध। आतंककारीहरूका लागि कुनै आश्रय नभएको इजरायलको प्रतिक्रिया। गाजामा तनाव कम गर्ने महत्वलाई जोड दिँदै कतारसँग आफ्नो ऐक्यबद्धता प्रकट।
नेपाली टोलीले दक्षिण एसियाली फुटबल महासंघ साफ 17 वर्ष मुनिको च्याम्पियनसिप फुटबल खेल्दै प्रतियोगिता श्रीलङ्काको राजधानी कोलम्बोमा सोमबार सेप्टेम्बर 15 देखि 27 तारिकसम्म हुँदै समूह एमा रहेको नेपालले सोमबार घरेलु टोली श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने।